हेलो एन्ड नमस्ते, तपाईहरु आरामै हुनुहुन्छ होला, म पनि आरामै छु र फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु भने अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र मसँग जोडिनुहोला। आउँदो दिनहरूमा यस्तै इन्फर्मेसन युक्त भिडियोहरू ल्याउने छु भने आज विशेष भिडियो रहेको छ। आज चाहिँ VN video editing सम्बन्धी भिडियो रहेको छ भने यदि तपाईहरु चाहिँ फेसबुकमा भिडियो बनाउन चाहनुहुन्छ, फेसबुकमा हाल्ने भिडियो बनाउन चाहनुहुन्छ, युट्युबमा हाल्ने भिडियो बनाउन चाहनुहुन्छ, इन्स्टाग्रामको रिल बनाउन चाहनुहुन्छ अथवा टिकटकमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईलाई एडिटिङ गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ फ्रीको एडिटिङ चाहिँ एकदमै राम्रो फ्रीको एडिटिङ मोबाइलबाट फ्रीमा कसरी एडिटिङ गर्न सकिन्छ भनेर एउटा कुनै पनि एपको खोजीमा हुनुहुन्छ भने VN video editor चाहिँ तपाईहरुलाई चाहिँ एकदमै हेल्पफुल गर्नेछ। यो कुनै पनि कस्ट लाग्ने छैन, यो चाहिँ एउटा फ्री भिडियो एडिटिङ रहेको छ भने यो चाहिँ बिना डाटा बिना वाइफाई पनि चाहिँ हामीले चाहिँ भिडियो एडिटिङ गर्न सक्छौँ। त्यसैले चाहिँ यो एकदमै तपाईहरुको लागि चाहिँ हेल्पफुल रहनेछ र आज त्यसै सम्बन्धी भिडियो रहेको छ भने अब कुनै पनि ढिला नगरिकन चाहिँ अब देख्न सक्छौँ। हामीले साइडमा मोबाइलको स्क्रिन सेयर गर्दैछु भने अब स्क्रिनबाटै हामी हेरौँ। र फाइनली म मोबाइलको स्क्रिनमा आइसकेको छु भने मेरो मोबाइलमा चाहिँ VN video app चाहिँ डाउनलोड भइसकेको छ भने तपाईहरु यदि डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको मोबाइलमा प्ले स्टोर देख्न सकिन्छ। हामीले प्ले स्टोरमा गएर प्ले स्टोरमा जाने बित्तिकै यहाँ चाहिँ VN video editor search गर्न सक्छ। हामीले यहाँ चाहिँ VN search गर्यो भने चाहिँ VN search गर्ने भने VN video editor रहेको छ। यहाँ चाहिँ देख्न सक्छ VN video editor रहेको छ। मैले इन्स्टल भइसकेको छ भने मेरो इन्स्टल भइसकेको छ। यदि तपाईले इन्स्टल गर्नुभएको छैन भने यसरी इन्स्टल गर्नुहोला र मेरोमा चाहिँ इन्स्टल भइसकेको छ र म चाहिँ ओपन गर्छु। VN रहेको छ, एउटा एप रहेको छ भने अन भइसकेको छ र देख्न सक्छौँ यो प्रोजेक्ट रहेको छ। इन्टरफेस हामीले यसो देख्न सक्छौँ यसको र तलपट्टि रहेको छ एउटा प्लसको आइकन हामीले देख्न सक्छौँ। प्लसको आइकनमा थिचेपछि इन्टरफेस फेरि यस्तो देख्न सक्छौँ भने हामीले न्यू प्रोजेक्ट रहेको छ, न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेपछि तपाईहरुले चाहिँ कुन भिडियो चाहिँ एडिटिङ गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ र म चाहिँ तपाईहरुलाई नर्मल्ली भिडियो चाहिँ भनेको फोटोमा रहेछ, भिडियो चाहिँ नर्मल्ली भिडियो चाहिँ म एडिटिङ गरेर देखाउँछु तपाईहरुलाई भने मेरो एउटा बाइकको भिडियो छ, नर्मल भिडियो छ बाइकको भने म चाहिँ तपाईहरुलाई त्यो भिडियो चाहिँ एडिटिङ गरेर देखाउँछु र अलिकति एकछिन प्रोसेसिङ लिन्छ। प्रोसेसिङ भइसकेपछि चाहिँ हामी एडिटिङ गर्ने इन्टरफेसमा जान्छौँ। र भिडियोको लेन्थ जति लामो छ त्यति प्रोसेसिङ चाहिँ अलिकति टाइम लिन्छ। ल खुलिसकेको छ, हामीले देख्न सक्छौँ VN एडिटरको भिडियो एडिटिङको हाम्रो इन्टरफेस चाहिँ यस्तो देख्न सक्छौँ हामीले भने सुरुमा देख्न सक्छौँ भिडियो अपलोड भइसकेको छ, विभिन्न हाम्रो चाहिँ टाइमलाइनहरू देख्न सक्छौँ हामीले भिडियोको रहेको छ। फेरि हामीले चाहिँ भिडियोमाथि भिडियो एड गर्नु पर्यो, फोटो एड गर्नु पर्यो भने फेरि अर्को भिडियोको आइकन रहेको छ र त्यहाँबाट हामीले फोटोहरू पनि एड गर्न सक्छौँ भने माथिपट्टि रहेको छ हामीले देख्न सक्छौँ ट्याप टु सबटाइटल भनेको छ, हामीले चाहिँ त्यहाँ चाहिँ लेख्न सक्छौँ, केही कुरा चाहियो भने चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ भने माथि सिरानमा रहेको छ ट्याप टु म्युजिक रहेको छ र यो चाहिँ टाइमलाइन चाहिँ यसले चाहिँ सर्लक्कै टाइमलाइन चाहिँ कुन टाइमलाइनमा के चाहिँ युज गर्ने भनेर सर्लक्क छुट्याइदिएको छ। र सुरुमा हामीले के को लागि सुरुमा हामीले टपमा देख्न सक्छौँ ओरिजिनल रहेको छ भने के को लागि चाहिँ हामीले चाहिँ भिडियो बनाउँदैछौँ, के सम्बन्धी चाहिँ भिडियो बनाउँदैछौँ त्यही सम्बन्धी चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ। र देख्न सक्छौँ फ्रेम रेट यो रहेको छ, टिकटकको लागि बनाउँदै हो भने हामीले टिकटकमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्छौँ। इन्स्टाग्रामको लागि हो भने इन्स्टाग्राममा क्लिक गर्न सक्छौँ र युट्युबको लागि हामीले हाल्ने भने युट्युब क्लिक गर्न सक्छौँ हामीले। यतापट्टि फेरि इन्स्टाग्राम रहेको छ 2:3 कोमा कुन चाहिँ रेसियोमा चाहिँ हामी चाहिँ रेटियोमा चाहिँ बनाउने हो, कुन फ्रेममा चाहिँ हामीले चाहिँ राख्ने हो त्यही अनुसार चाहिँ हामीले चाहिँ क्लिक गर्न सक्छौँ भने म चाहिँ युट्युबमा राख्ने हो त्यस कारणले चाहिँ 16:9मा चाहिँ मैले राख्छु भने यसरी देख्न सक्छौँ। यो चाहिँ युट्युबको रेटियो रहेको छ र यो नै भिडियो रहेको छ, हामीले देख्न सक्छौँ। र यो भिडियो रहेको छ भने सुरुमा हामीले चाहिँ यहाँ तल देख्न सक्छौँ फिल्टर ट्रिमहरू रहेको छ, यहाँ चाहिँ हामीले स्पिडहरू देख्न सक्छौँ तल।
फेड रहेको छ, क्रप रहेको छ, ratio, mirror, flip, fill, BG, border, blur, zoom, accept अडियोहरू रहेको छ नि। आज हामीले चाहिँ नर्मल भिएन भिडियो एडिटरबाट चाहिँ हामी चाहिँ नर्मल चाहिँ भिडियो कसरी एडिट गर्न सक्छौँ त्यो जान्छौँ, किनभने भिडियो लामो हुन्छ धेरै, हामीले चाहिँ गर्दै गयो भने पछि यदि तपाईँले चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ भिएन भिडियो एडिटबाट चाहिँ हामी चाहिँ एकदम प्रोफेसनल भिडियो एडिट कसरी गर्न सक्छौँ त्यो बारेमा नि म तपाईँहरूलाई चाहिँ सिकाउने छु भने आज चाहिँ म नर्मल युज हुने चाहिँ युज सामान्य भिडियो एडिटिङमा नि युज हुने एपहरूको आज चाहिँ म चाहिँ सामान्य भिडियो एडिटिङमा युज हुने कीहरूको बारेमा चाहिँ तपाईँहरूलाई बताउने छु भने हामीलाई सुरुमा चाहिन्छ। सुरुमा चाहिँ हाम्रो चाहिँ यदि कुनै मिस्टेक पार्ट छ, हामीले केही नराम्रो बोलेको छ भने चाहिँ त्यो पार्टलाई चाहिँ कट गर्नु पऱ्यो भने चाहिँ हामीले देख्न सक्छौँ। र यहाँ रहेको छ भने यहाँ बाइक चलेको छैन, अहिले सुरुमा बाइक चलेको छैन भने एकैचोटि बाइक चलेकोबाट चाहिँ मलाई चाहिँ क्लिप चाहियो भने चाहिँ यो क्रसर देख्न सक्छौँ र हामीले यतापट्टि स्प्लिटको यहाँ चाहिँ कैँचीको आइकन देख्न सक्छौँ। त्यसमा क्लिक गऱ्यो भने चाहिँ यो चाहिँ दुई पार्टमा चाहिँ हामीले चाहिँ बाँड्न सक्छौँ भने यतापट्टिको पार्टमा क्लिक गरेर चाहिँ हामीले चाहिँ यहाँ डिलिट बटन रहेको छ, डिलिटमा हामी क्लिक गऱ्यौँ भने यो पार्टलाई चाहिँ हामीले चाहिँ रिमुभ अथवा डिलिट गर्न सक्छौँ, हटाउन सक्छौँ र एकैचोटि चाहिँ हामी चाहिँ चलेको भागबाट चाहिँ हामीले चाहिँ चलाउन सक्छौँ। र रहेको छ यतापट्टि फिल्टर रहेको छ भने यहाँ हामी यो भिडियोलाई चाहिँ हामीले चाहिँ विभिन्न फिल्टरिङ गर्न सक्छौँ। यहाँ चाहिँ एभाइलेबल फिल्टरिङ दिएको छ, हामी यहीँको फिल्टर नै हामीले युज गर्न सक्छौँ। यहीँको फिल्टरहरू हामीलाई कुन मनपर्छ यहाँको फिल्टरहरू हामी युज गर्न सक्छौँ भने हामीलाई चाहिँ क्वालिटी कतिको चाहिएको छ, इन्टेन्सिटी कतिको चाहिएको छ त्यही अनुसार चाहिँ हामी चाहिँ यहाँ चाहिँ घटबढ पनि गराउन सक्छौँ। यदि हामीले चाहिँ टुक्रा टुक्रा भिडियोहरू चाहिँ धेरै छ भने एप्लाई अल गऱ्यो भने सबैमा यही चाहिँ हामीले चाहिँ फिचर चाहिँ युज हुन्छ र हाम्रो चाहिँ एउटा मात्रै भिडियो क्लिप भएकाले हामीले चाहिँ अहिले चाहिँ ठिक गरिदिन्छौँ। र यदि यो मन परेन र तपाईँले आफैले चाहिँ यदि बनाउन चाहनुहुन्छ, एडजस्ट गर्न चाहनुहुन्छ, फिल्टर चाहिँ एडजस्ट गर्न चाहनुहुन्छ भने फिल्टरदेखि यतापट्टि एडजस्ट रहेको छ, एडजस्टमा गएर यहाँ एक्सप्लोर रहेको छ, एक्सप्लोर कति राख्न सकिन्छ त्यही अनुसार हामीले राख्न सक्छौँ। त्यस्तो कन्सेप्ट रहेको छ, त्यही अनुसारले हामीले चाहिँ युज गर्न सक्छौँ। ब्राइटनेस रहेको छ, हामीले ब्राइटनेसलाई बढाउन घटाउन सक्छौँ। सेचुरेसन रहेको छ, त्यो चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ भिडियोको आवश्यकता अनुसार राख्न सक्छौँ। कस्तो लाइटमा चाहिँ भिडियो खिचेको छ त्यही अनुसार चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भने यतापट्टि भिजाइना रहेको छ, एसएल रहेको छ, तपाईँले आवश्यक अनुसार चाहिँ तपाईँले चाहिँ कस्तो लाइटमा चाहिँ सुट गरेको छ त्यही अनुसार चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गर्न सक्छौँ भने यदि सानो सानो क्लिप छ भने तपाईँले एप्लाई टु अल गर्न सक्नुहुन्छ। मेरो एउटा मात्रै क्लिप गरेर मैले चाहिँ ठिक मात्र गरिदिन्छु भने र यसलाई चाहिँ हामीले चाहिँ यदि सानो पार्टहरूलाई चाहिँ स्पिड गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो कट रहेको छ र मलाई चाहिँ यति पार्टलाई चाहिँ मैले चाहिँ स्पिड गर्नु पऱ्यो, यति पार्टलाई चाहिँ मैले चाहिँ यो चाहिँ नर्मल रहेको छ, बाइक स्पिड नर्मल रहेको छ भने यसलाई चाहिँ मैले स्पिड गर्नु पऱ्यो भने यहाँ रहेको छ स्पिड बटन रहेको छ, यहाँ देख्न सक्छ हामीले। र रेगुलर लाइनमा गएर स्पिड गर्न सकिन्छ। 1x रहेको छ भने यसलाई चाहिँ 2x 3x यो स्पिडमा चाहिँ हामीले चाहिँ 7x यो स्पिडमा चाहिँ हामीले चाहिँ सजिलै तरिकाले चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ। कति स्पिडमा राख्ने हो त्यही अनुसार चाहिँ युज गर्न सक्छौँ भने यदि यहाँ माथि मलाई कुनै पनि फोटो एड गर्नु पऱ्यो, फेरि भिडियो यही माथि एड गर्नु पऱ्यो भने चाहिँ यहाँ रहेको छ माथिल्लो आइकनमा देख्न सक्छौँ र हामीले स्टिकरहरू पनि युज गर्न सक्छौँ। र यही माथि मैले चाहिँ एउटा भिडियो एड गर्न चाहेँ, मैले चाहिँ एउटा भिडियो नर्मल भिडियोहरूको रहेको छ भने म एउटा अब भिडियो युज गर्छु। त्यो चाहिँ यतापट्टि रहेको छ। यहाँनिर यो भिडियो चाहिँ मैले चाहिँ युज गर्न चाहेँ, माथि युज गर्न चाहेँ भने मैले आवश्यकता अनुसार चाहिँ यहाँ चाहिँ मैले चाहिँ यो भिडियो फेरि यहीँ चाहिँ मैले चलाउन सक्छु यो भिडियोलाई र ट्याप गरेर इनसम्म मैले चलाउन सक्छ। देख्न सक्छ हामीले यो भिडियो यहाँ चलेको छ भने माथि हाम्रो अर्को हामीले राखेको भिडियो पनि यहाँ चाहिँ चलिरहेको छ। यो अनुसार चाहिँ हामीले चाहिँ चलाउन सक्छौँ, भिडियो राख्न सक्छौँ। र अर्को टेक्स्ट रहेको छ, हामी विभिन्न टेक्स्ट टेम्प्लेट यहाँ दिएको छ, हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्छौँ। डिफल्ट टेम्प्लेटहरू चाहिँ यही टेम्प्लेट नै हामीले चाहिँ युज गरेर टाइप गर्न सक्छौँ भने हामीलाई फेरि नर्मल टाइपिङ गर्नु पऱ्यो भने एड अ हेडिङ रहेको छ, एड अ हेडिङमा गएर चाहिँ हामीले चाहिँ टाइप गर्न सक्छौँ।
यहाँ चाहिँ मैले टाइप गर्छु बेगे बाइक आरएससी रेस भनेर टाइप गरेर मैले चाहिँ यहाँ देख्न सक्छु बाइक रेस रहेको छ भने यहाँ चाहिँ म आफ्नो मनमा आफ्नो अनुसारको चाहिँ यहाँ चाहिँ टेक्स्टको चाहिँ हामीले चाहिँ फन्टको स्टाइल चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यहाँ विभिन्न फन्टहरू दिएको छ, आफूलाई कस्तो मनपर्छ त्यही अनुसारको फन्ट चाहिँ हामीले चाहिँ यहाँ राख्न सक्छौँ। र कति साइजमा हो, फिङ्गरले चाहिँ हामीले चाहिँ साइज बढाउन घटाउन सक्छौँ भने त्यसमा चाहिँ यहाँ देख्न सक्छौँ हामीले। यहाँ चाहिँ हाम्रो चाहिँ यो गर्ने गर्न सक्छौँ। बाहिरी बोर्डरहरूमा चाहिँ देख्न सक्छौँ, बोर्डर रहेको छन्। बोर्डरमा चाहिँ अझै पनि इन्सेट बढाउन चाहिँ बोर्डरलाई हामीले बढाउन सक्छौँ। र यसरी गर्न सक्छौँ हामीले। नर्मल्ली यो चाहिँ युज गर्न सक्छौँ। यहाँनिर हामीले चाहिँ लास्ट अप्सनमा लिएर ट्याब टु इन्ड गरेर चाहिँ बाइक रेस इन्डसम्म चाहिँ हामीले चाहिँ यसलाई युज गर्न सक्छौँ। देख्न सक्छौँ हामीले लास्टसम्म चाहिँ युज गर्न सक्छौँ भने यदि हामीलाई चाहिँ म्युजिक कुनै पनि ब्याकग्राउन्ड म्युजिकहरू डाल्नु पऱ्यो भने चाहिँ म्युजिकमा हामीले चाहिँ क्लिक गर्छौँ, रेकर्डेड म्युजिक गर्न सक्छौँ। म्युजिकमा गएर हामीले चाहिँ आफूसँग कुन म्युजिक रहेको छ त्यो म्युजिकलाई हामीले चाहिँ एड गर्न सक्छौँ। यो गो टु एन्ड रहेको छ भने हामीले चाहिँ देख्न सक्छौँ यो म्युजिकलाई चाहिँ हामीले एड गर्न सक्छौँ र यसरी एड गर्न सक्छौँ। र यदि हामीलाई चाहिँ म्युजिक चाहिएन, कुनै पनि साउन्ड चाहिएन भने हामी चाहिँ यदि हाम्रै आफ्नै साउन्ड चाहिँ रेकर्ड गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ आफ्नै साउन्ड पनि रेकर्ड गर्न सक्छौँ। र आफ्नै साउन्ड यहाँ रेकर्डेड भनेको छ, रेकर्डेडमा गएर चाहिँ आफ्नै साउन्ड युज गर्न सक्छौँ। ट्याप गऱ्यो भने चाहिँ 3 सेकेन्डमा चाहिँ हेलो नमस्ते, आज चाहिँ म चाहिँ बाइक रेसमा चाहिँ म जाँदैछु, बजारतिर जाँदैछु भने आज के कस्तो बजारमा के कस्तो हुन्छ त्यसको बारेमा म सम्पूर्ण तपाईँहरूलाई जानकारी दिनेछु। र मैले ठिक गरिदिएँ भने चाहिँ यहाँ देख्न सक्छौँ हामीले।
हेलो नमस्ते, आज चाहिँ म चाहिँ बाइक रेसमा चाहिँ म
यसको साउन्डलाई मैले चाहिँ कम गरिदिन्छु।
जाँदैछु, बजारतिर जाँदैछु भने।
अब सुन्न सकिन्छ हामीले साउन्ड।
हेलो नमस्ते, आज चाहिँ म चाहिँ बाइक रेसमा चाहिँ म जाँदैछु, बजारतिर जाँदैछु भने आज के कस्तो बजारमा के कस्तो हुन्छ त्यसको बारेमा म।
र यस्तो रहेको छ, हामी देख्न सक्छौँ। र यसरी चाहिँ हामीले चाहिँ एडिटिङ गर्न सक्छौँ। त्यहाँबाट विभिन्न रहेको छ। यहाँ हामीले चाहिँ देख्न सक्छौँ यो प्लस आइकनमा गरेर हामीले चाहिँ विभिन्न हामीले चाहिँ ड्युरेसनहरू राख्न सक्छौँ। बिचमा चाहिँ हाम्रो चाहिँ एनिमेसनहरू चाहिँ हामीले युज गर्न सक्छौँ। आफूलाई कस्तो एनिमेसन लाग्छ, कति ड्युरेसनको कति समयको एनिमेसन चाहिन्छ, हामीले चाहिँ बिचमा चाहिँ एनिमेसन गर्न सक्छौँ। ल देख्न सक्छौँ हामीले दुईवटा भिडियोको बिचमा चाहिँ हामीले चाहिँ एनिमेसन चाहिँ युज गर्न सक्छौँ। देख्न सक्छौँ हामीले एनिमेसन युज गरिसकेका छौँ भने र रहेछ हामीले डिलिट गर्छौँ। र यसरी चाहिँ हामीले चाहिँ भिडियो एडिटिङ गर्छौँ। यो चाहिँ नर्मल भिडियो एडिटिङ रहेको छ भने अब प्रोफेसनल भिडियो एडिटिङ चाहिँ म तपाईँहरूलाई फेरि अर्को भिडियोमा दिनेछु। र तपाईँहरूले देख्न सक्नुहुन्छ अब माथि चाहिँ एरो आइकन रहेको छ भने त्यहाँ चाहिँ हामीले चाहिँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि रहेको छ रिसोल्युसन रहेको छ। हामीले चाहिँ 720 पिक्सलमा, 540 पिक्सलमा अथवा 144 1440 पिक्सलमा चाहिँ हामीले चाहिँ राख्न सक्छौँ। रिजोल्युसन एफपिएस हाम्रो 30 50 60मा राख्न सक्छौँ भने एभरेज एमबिपिएस भनेको छ, हाम्रो एमबिपिएस भनेको छ 13.0 रहेको छ। 100 एमबिपिएससम्म चाहिँ हामीले चाहिँ राख्न सक्छौँ भने हामीले चाहिँ कुन क्वालिटीमा राख्ने भनेर तपाईँले चुज गर्न सक्नुहुनेछ। र एक्सपोर्ट गऱ्यो भने चाहिँ हाम्रो चाहिँ भिडियो चाहिँ हाम्रो फोन अथवा हाम्रो फोनको ड्राइभमा चाहिँ हाम्रो चाहिँ सेभ हुने गर्छ। र आजको भिडियो यति नै रहेको छ। यो नर्मल भिडियो एडिटिङ रहेको छ, सामान्य भिडियो एडिटिङ रहेको छ भने यदि एडभान्स भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अलिकति प्रोफेसनल तरिकाको भिडियो एडिटिङ तपाईँलाई भिएन भिडियो एडिटिङबाट सिकाउनेछु। र आजलाई चाहिँ यति नै रहेको छ भने यदि अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग जोडिनुहोला। नजिकैको बेल बटनमा क्लिक गर्नुहोला, किनकि सुरुमा नोटिफिकेसन मैले हालेको भिडियोहरू सुरुमा नोटिफिकेसन तपाईँलाई आउनको लागि तपाईँले चाहिँ बेल बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र आजलाई यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।